त्यो त यहाँ टुकुचा खनिएको पनि थियो, त्यो टुकुचाको विवाद चाहिँ कसरी मिल्यो?
यस्तो हो कि यो के अरे मालपोत तिरेको छ, कर तिरेकै छ होइन। यो मात्र होइन, अब यो भत्काउनु यो त तपाईँको टुक्चा कुरा त यो त सबै नानथानबाट आएको छ नि त। विवाद भन्नाले जुन अब तपाईँको यो पहिला जे छ त्यही हिसाबमा जान्छ, मेरो मात्र नि यहाँ यत्रो मान्छेको छ होइन। अब हामीले पाउने अधिकार भने हाम्रो पूर्जा हो र हामीले कर तिरेको छौँ। नेपाल सरकारले पनि गरिखा तिम्रो जग्गा त्यहाँ छ भने हाम्रो टुक्छ भने के थाहा र? यो त हिस्ट्रीले गरेको चिज अहिले आएको हो नि, त्यस्तो छैन के हुन्छ।
भने अब फेरि त्यो विवाद आउँदैन, अब त्यो विवाद आउँदैन।
अब विवाद अब नेपाल सरकारको कुरा हो, यो त म त पोलिटिक्समा त अहिले छैन होइन, म त एज अ ओनर चलाउँ यो हिस्ट्रीलाई चाहिँ नमारौँ भनेर लाग्यो खास चाहिँ यसमा चाहिँ।
कति लाग्यो तपाईँहरूलाई यो पुनर्संरचना गर्न बजेट?
बजेट त अलि धेरै लाग्यो। अब यहाँ उडुस पनि आउँथ्यो भने ल अझ भनेपछि मैले तपाईँहरूलाई उडुस आउने यहाँ यो हलमा पहिला अब त्यस्तो सिट होला 500-600 थियो कि तपाईँको।
कति लाग्यो पहिला?
संसारमा चल्ने सिनेमा हल भनेको यो जय नेपाल स्टाइलको हो। गेटबाट छिर्ने बित्तिकै ओहो हामी सिनेमा हलमा आयौँ भने किनभने यहाँ सिनेमा मात्रै हेर्न पाइन्छ। अरू चाहिँ मल्टिप्लेक्समा चाहिँ अब सपिङ गर्ने गए, घुमघाम गर्न त्यो पाइन्छ पक्कै। यहाँको भनेको एउटा महसुस हुन्छ कि आहा हामी परिवारसहित हामी चाहिँ एउटा सिनेमा हलमा आएको जस्तो फिल हुन्छ।
www.majjakotv.com रमाइलो छ।
अनि फर्स्ट अफ अल चाहिँ म यहीँको लोकल हो कि, मेरो घर यहीँ छ कि, अब सानोदेखि यहाँ हुर्किया खेलेको सबै थाहा छ नि त। अनि नेपालमा कस्तो भयो भने हिस्ट्री भन्ने नि मरेर गयो कि फर्स्ट अफ अल। यसलाई कसरी बचाउनु त अब यो हललाई खास हामीले भत्काएर कम्युनिस्ट बनाउँछ नि, लिज दिएको छ सक्ने हामीले। तर मैले के सोचेँ भने हिस्ट्री त मार्न भएन, यसलाई बचाउँ भनेर लगाएर यस्तो खण्डर थियो कि यहाँ धेरै वाद विवाद अब तपाईँ भन्नु न के मात्र भएन भने लड्दा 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 चाहिँ यो हल चाहिँ ल हामी हिस्ट्री जोगाउने भनेर लगाएर चाहिँ यो हल चाहिँ म खोल्नु किन एक त म लोकल पनि भएँ, यो हलको बारेमा यो ठाउँको बारेमा पनि मलाई ज्ञान, किन म यहीँ ठाउँ जन्मेको, अनि त्यही भएर यो हललाई चाहिँ अब ल हिस्ट्री बनाउनु भनेर लाग्यो।
त्यो त यहाँ टुकुचा खनिएको पनि थियो, त्यो टुकुचाको विवाद चाहिँ कसरी मिल्यो?
यस्तो हो कि यो भनेको आजभन्दा सयौँ वर्ष अगाडिदेखि टुक्छ भनेर त कोही सरकार आउँछ, सरकारमा को डिपेन्ड हो। अब अहिलेसम्म हाम्रो यो ल्यान्ड ओनरले जग्गाको भाउ के अरे मालपोत तिरेको छ, कर तिरेकै छ होइन। यो मात्र होइन, अब यो भत्काउनु यो त तपाईँको टुक्चा कुरा त यो त सबै नानथानबाट आएको छ नि त। यो त अब सरकारले सोच्ने कुरा, यसमा त हामीले नो कमेन्ट भन्नु के भन्नु। यो विवाद भन्नाले जुन अब तपाईँको यो पहिला जे छ त्यही हिसाबमा जान्छ, मेरो मात्र नि यहाँ यत्रो मान्छेको छ होइन।
तपाईँले चाहिँ कसरी यो विवाद मिलाउनु भयो त?
अब हामीले पाउने अधिकार भने हाम्रो पूर्जा हो र हामीले कर तिरेको छौँ। नेपाल सरकारले पनि गरिखा तिम्रो जग्गा त्यहाँ छ भने हाम्रो टुक्छ भने के थाहा र? यो त हिस्ट्रीले गरेको चिज अहिले आएको हो नि, त्यस्तो छैन के हुन्छ।
भने अब फेरि त्यो विवाद आउँदैन, अब त्यो विवाद आउँदैन।
अब विवाद अब नेपाल सरकारको कुरा हो, यो त म त पोलिटिक्समा त अहिले छैन होइन, म त एज अ ओनर एज अ यो कम्पनीको चेयरम्यान हैसियतले अब मैले त यो जसरी नै अब सरकारले हेरिदिनु पऱ्यो यो कुरालाई पनि। हामीले त यो नेपाललाई आफ्नो यो हललाई यो सिनेमालाई कसरी जोगाउनु भन्ने त्यो लागेको छौँ, यसमा केही त्यस्तो खासै मैले देखिनँ।
कति फेरि लिजमा लिनुभयो तपाईँहरूले? कति वर्षलाई लिजमा लिनुभयो?
हजुर हजुर हजुर, यो त छ हाम्रो अलि लामै छ, लामै छ हजुर।
त्यो लामै छ।
अब हामीले यसलाई डिसमेन्टल गरेर गराउनु पनि सक्थ्यौँ होला, तर मैले भने नि अझ भने मान्छेले 3टा 4वटा हल बनाएको छ, किन हामीले एउटा यसलाई पहिला हेरौँ न, हामीले रिस्क लिएर ल एउटा भएन हल चाहिँ चलाउँ, यो हिस्ट्रीलाई चाहिँ नमारौँ भनेर लाग्यो खास चाहिँ यसमा चाहिँ।
कति लाग्यो तपाईँहरूलाई यो पुनर्संरचना गर्न बजेट?
बजेट त अलि धेरै लाग्यो।
कति लाग्यो?
अब यो भन्दा अलि फेरि मान्छेले त्यो धेरै यो हुन्छ पैसामा गरेको छ, यो बजेट चाहिँ अहिले नभनिहाल्नु होला, अलिकति त्यो अप्ठ्यारो हुन्छ नि यो मान्छेले फेरि सुन्न बढी बनाइन्छ कि मान्छेहरूले यहाँ फेरि हाम्रो त्यो बानी छैन, 1 करोड छ भने 2 करोड, 5 छ भने 10, हाम्रो त्यो बानी छैन।
केही हो?
यसलाई चाहिँ अलि सेक्रेसी राखौँ होला।
ओके जी, अब जय नेपाल हल खुल्यो, सबभन्दा ठुलो कुरा त्यो छ।
खोल्यो, अब खुल्यो। अनि तपाईँ जस्तो अब साथी आउनु भएको छ, सहयोग गर्नुभएको छ, म हृदयदेखि तपाईँलाई धन्यवाद दिन चाहन्छु मिडिया साथीहरूलाई। भन्नुहोस् हजुर।
अब कति सिट? पहिला त यसको त अलिक धेरै सिट थियो यसको, अहिले कति सिट छ?
अब यस्तो पहिला पुरानामा त पुचुक्क बस्दाखेरि चाहिँ तपाईँको हेर्नु न, अब त्यो यहाँ उडुस पनि आउँथ्यो भने ल अझ भनेपछि मैले तपाईँहरूलाई उडुस आउने यहाँ यो हलमा पहिला।
पहिला
अब त्यस्तो सिट थियो होला 500-600 थियो कि तपाईँको, तर हामीले भित्रको चाहिँ के पनि बिगारेन। तर अहिले चाहिँ हामीले चाहिँ एकदम त्यो अहिलेको मल्टिप्लेक्समा जस्तै दरबार मल जस्तो अब सुतेर हेर्ने सबै सुविधा क्याटेगोरी मान्छे चाहिँ क्याटेगोरी बनाएर हामीले बनाएको छौँ। अहिले चाहिँ हाम्रो 300 प्लस छ यो हल सिट चाहिँ अहिले क्याटेगोरीमा 300 प्लस सिट छ।
300 प्लस सिट छ।
हजुर, टिकट मैले त्यो अघि नै भनिहालेँ 800, 550, 600 होला।
टिकट त कति तोक्नु भएको छ?
एउटा चाहिँ नर्मल चाहिँ हामीले तल चाहिँ 350 गरेका छौँ।
तलको 350 छ।
हामीले अब स्किम निकाल्छौँ यो, किन कम्पिटिसन छ नि त अब त होइन। अरूभन्दा यो हललाई जोगाउनै ठुलो कुरा हो कि तपाईँ। अझै निर्सा दाले भन्नुभयो भने उहाँहरू त अब यो हलमा भनौँ न यस्तो हल कि अब यसको धेरै इतिहास मलाई पनि थाहा छ, अनि त्यही भएर यसलाई चाहिँ बचाउनु पर्छ भन्ने लाग्यो हो खास हामी चाहिँ।
के छ अब हल अहिले हल ओटिटीको टाइम आइरहेछ, ओटिटीमा फिल्म हेरिरहेछन् मान्छेले, नेटफ्लिक्स नेपालमा छिर्ने भन्ने कुरा पनि आइरहेछ।
हजुर,
यो टाइममा हल खोल्नु कति रिस्क लाग्छ तपाईँलाई? छ जस्तो लाग्छ
अब रिक्स त रिक्स छ नि, हेर्नु न च्याउ उम्रिएको छ हल अब कहाँ कति छ भन्नुहोस्।
होइन त? काठमाडौँ कति हल छ?
अब यहाँ हेर्नु न 2-2 kilometre Durbar Mall, Rising Mall, Big Movie होइन, अब भने तपाईँ छाया। तर यो त च्यालेन्जिङ हो नि, तर we are accept challenge त हामीलाई मनै पर्छ। म एउटा व्यापारी पनि हुँ, मेरो धेरै बिजनेसहरू छ, यो पनि एउटा च्यालेन्ज हेरौँ त के भएको छ र यसलाई चाहिँ बचाउँ त भनेर लाग्यो मात्र हो, किनभने उनीहरू त हाम्रो खास सानो हो नि त।
जय नेपाल हलको जुन एउटा विरासत छ त्यो अडियन्स थिए, त्यो अडियन्स त अहिले थुप्रै हलमा आफ्नो तरिकाले डिभाइड भयो नि, ती अडियन्सलाई फेरि कसरी फर्काउनु त अब?
हेर्नुहोस्, एक त तपाईँ यो ब्रान्ड तपाईँ ओल्ड is always gold भन्छ नि, पुरानो चिज कहिले पनि मर्दैन क्या हो। कुनै बेला यहाँ चाहिँ झार उम्रिया होला, तर त्यसको लागि त हामी आएको छौँ नि यहाँ जीवित गर्न। हामीले जीवित गर्नलाई त्यही भएर तपाईँको अगाडि प्रस्तुत गरेको छौँ जीवित अक्सिजन भयो लो सुतिरहेलाई चाहिँ जगाएर यो हल बनायो कि, त्यही भएर कम्पिटिसन छ, तर हामी यसलाई पनि अब च्यालेन्जिङ रूपमा लिउँ न, ट्राई गर्दै जाउँ, के हुन्छ तपाईँहरू साथीभाइ यसो हेर्दै जाउँ, सायद राम्रो हुन्छ। जय नेपाल एउटा ब्रान्ड पनि हो नि त, क्युएफएस भनेर त यहीँबाट जन्मिने ठाउँ हो नि त यो, होइन जय नेपाल त ब्रान्ड भएर हामीले ल let's go भनेर आयो हो हामी।
तर जय नेपाल हल तपाईँहरूले सुरु गर्नुभयो, धेरै दर्शक हामी जस्तो मिडियाकर्मी जसले जय नेपाल हललाई रिपोर्टिङ गर्दा गर्दा हामी यति भइसक्यौँ, हामी चाहिँ एकदम खुसी छौँ।
हजुर हजुर, त्यसको लागि धन्यवाद। अरू केही छ होला?
हस्, thank you तपाईँलाई।
हजुर, हाम्रो गोपालजी हुनुहुन्छ।
गोपाल दाईलाई एकचोटि हामी गोपाल दाई छिर्नु।
हजुर।
दाई चाहिँ कसरी प्रवेश गर्नुभएको जय नेपालको यो टिममा?
अब जय नेपाल कसरी प्रवेश भयो भने अब एउटा क्षेत्रमा एउटा चाहिँ नि बन्द भएको सिनेमा चाहिँ हल हल हाम्रो त चासो भइहाल्छ नि, अब कसले बनाइरहेछ के भएपछि अब पछिल्लो समयमा ओ भाइहरू भेट्यो, भाइहरू भेटेपछि अब फेरि अर्को सिनेमा हल बनाउन जोस जागर हुन्छ। सिनेमा बनाउने र सिनेमा हलको त सम्बन्ध यस्तो हुन्छ, सिनेमा बनाउने त्यस्तै हो, सिनेमा नबचिकन निर्माता नबचिकन त उसले अर्को सिनेमा बनाउँदैन। पक्कै पनि यो टिमले चाहिँ अब अर्को चलचित्र अर्को सिनेमा हल पनि थपिनेछ भन्ने हाम्रो आशा छ, साथ सपोर्ट तपाईँहरूको छ। त्यस कारणले चाहिँ हामीले अब नेपालमा काठमाडौँमा यति सिनेमा हल छ, तर के छ भने सिनेमा हल मात्रै भएर हुँदैन। हामी सिनेमा हल अहिले धेरै जस्तो भर्याङ लिफ्ट चढेर चाहिँ सिनेमा हेर्न जानुपर्छ। पक्कै सिनेमा हल भनेको यस्तै सिनेमा हल हो। संसारमा चल्ने सिनेमा हल भनेको यो जय नेपाल स्टाइलको हो। गेटबाट छिर्ने बित्तिकै ओहो हामी सिनेमा हलमा आयौँ भने किनभनेदेखि यहाँ सिनेमा मात्रै हेर्न पाइन्छ। अरू चाहिँ मल्टिप्लेक्समा चाहिँ अब सपिङ गर्ने गए, घुमघाम गर्न त्यो पाइन्छ पक्कै। यहाँको भनेको एउटा महसुस हुन्छ कि आहा हामी परिवारसहित हामी चाहिँ एउटा सिनेमा हलमा आएको जस्तो फिल हुन्छ, सायद तपाईँहरूले फिल भयो होला। त्यसले नै मध्यनजर राखेर हामीले यता यस्तो चाहिँ यस दर्शकको सुविधाको लागि चाहिँ सुविधा सम्पन्न सिनेमा हल चाहिँ नेपाल अब आजको मितिदेखि स्क्रिन सेयर गऱ्यौँ र चाहिँ नि स्पेसल अब खास गरी हामीले आज बुद्ध जयन्तीमा हामी साइडमा नै गरेको हो होइन, अघि नै यो कुरा भनिसक्यो होइन। त्यसपछि हामी फेरि एउटा चलचित्र कम्पनीको जमघट, पत्रकारको जमघट भेलाबाट चाहिँ हामी चाहिँ एकदम फेरि एउटा चाहिँ अर्को हामी एउटा केही दिन अथवा एउटा राम्रो सिनेमा चलेको बेलामा पक्कै पनि यो हाम्रो चाहिँ यो लाली बजारबाट नै हामी सुरु गर्ने भनेर चाहिँ हामी लागेका थियौँ। अब बस अब अदालतले चाहिँ चलचित्र रोकेको हुनाले हामी पनि निराशै छौँ, किनभनेदेखि कमसेकम यो लाली बजारबाट यो हलबाट केही नभए पनि मैले अनुमान गरेको 15-20 लाख उहाँहरू निर्माता चाहिँ हातमा हामी पार्नुपर्छ भने त्यसले यसरी गर्नुपर्छ भन्ने खालको एउटा चाहिँ सिचुएसन हुँदा हुँदै पनि त्यो सिनेमा लगाउनु पाइएन। तर हामी चाहिँ अब आजबाट चाहिँ नि अब जे होस् सिनेमा हल चल्यो भने अब दर्शकसम्म पुर्याइदिनु होला, तपाईँहरूले चाहिँ अलिकति यसले चाहिँ प्रचार तीव्र पार्ने होला भन्न म चाहन्छु।
हस्, तपाईँहरू दुईजनालाई अलिक एउटा क्वेसन सोधेँ, जसले भन्दा नि भयो, उहाँले भनिसक्नुभयो हलमा लगानी गर्नु एकतिर अहिले जोखिमपूर्ण पनि छ, ओटिटीको टाइम छ, धेरै हल छन्।
छ धेरै। हो त।
यो टाइममा जय नेपाललाई फर्काउनुपर्छ भने तपाईँहरूको जुन आँट छ त्यो त गजब छ, तर हलमा लगानी गर्दाखेरि के होला भन्ने दिमागमा थिएन, कसरी किन लगानी गर्नु पर्यो?
यो क्षेत्रमा पहिल्यैदेखि थियो कि अब यो पुरानो भएर पनि फेरि गर्नु इच्छा भयो कि किन जेनरल फेरि किन नगर्ने होइन, त्यो हिसाबले गरे हो हामीले। कमाउला भन्ने आशा आफ्नो ठाउँमा छ होइन, चलाउँ यो यसको पुरानो यो जुन पुरानो छ नि यसलाई फेरि जितौँ भन्ने हिसाबले चाहिँ हामीले सुरु गरे फेरि यसलाई।
त्यो त अब मल्टिप्लेक्स एकदम धेरै मल्टिप्लेक्सको टाइम छ अहिले, 3टा 4वटा पर्दा एउटै हलमा छ, जय नेपाल हल एउटा पर्दा छ, भनेपछि एउटै फिल्म ठ्याक्कै त्यो टाइममा ठ्याक्कै त्यो फिल्म हेरेर आउनु पऱ्यो, अरू अप्सन दर्शकले नपाउन सक्छ नि।
छन् अहिले छन्, हो हो एउटै पर्दा छ,
त्यो चाहिँ कसरी तपाईँहरूले म्यानेज गर्नुहुन्छ?
पाउनु सक्दैन। त्यसलाई म्यानेज गरेर मिलाएर अब के गर्ने, जसरी मिल्छ त्यसै गर्नु पऱ्यो। अब सोहरू मिलाएर
शो मिलाउने अब
सकिन्छ, आँट गर्नुपर्छ, सकिन्छ, नसक्ने कुरा भएन,
गर्ने, अब के गर्ने
जय नेपालको हलको विरासत फर्काएर आफ्नो लगानी पनि मजाले सुट गरेर कमाइन्छ भन्ने छ तपाईँलाई?
कमाइन्छ। हामीले इतिहासलाई पनि अगाडि बढाइरहेका छौँ, इतिहास जोगाइरहेका छौँ।
छ आशा।
यस्तो हो, पैसा भनेको त तपाईँको अब हातको मैलो आउने जाने त भइरहेको हुन्छ नि। हामी त्यो अब पैसै मात्र भनेर कुद्या पनि होइन नि, पैसा कुद्या त मैले यहाँ 3-4वटा बनाउँथ्यो होला नि। पैसा भन्दा एउटा मैले भने नि म यही टोलको बासी भएर हिस्ट्री हामीलाई चाहिने हिस्ट्री हो कि, किनभने यो जय नेपाल हामी सानो सानोदेखि सुन्या जति निशा दाइले भने सानो सानो सुन्या भएर त्यसरी म सबैले के भन्छ हेलो जय नेपाल, अब यही हो कि, किनभने यो स्लोगन ठिक हुन्छ हामीलाई। अब किनभने अब पैसाको लागि गर्ने त हामीले यो डबल ट्रिपल गर्न नसक्ने त होइन नि त, एउटालाई मात्रै किन हामी गर्न सक्छौँ र। अब पैसामा भन्दा पनि अब त्यो विरासतै जोगाउन गरे हो हामीले चाहिँ।
हस्, thank you तपाईँहरूलाई, अल the best.
हस्, धन्यवाद, धन्यवाद छ ल साथीभाइहरूलाई ल।